यति बेला हामीलाई लगानीको धेरै खाँचो छ। हाम्रो अहिलेको राष्ट्रिय आवश्यकता, हामीले राखेको लक्ष्य एउटा विकासशील देशमा स्तर उन्नतिका लागि हामीले हरेक वर्ष 17-20 खर्बको लगानी जुटाउनु पर्ने आवश्यकता छ। त्यो लगानी बिना हामीले अहिलेको अवस्थाबाट स्तर उन्नति हामी गर्न सक्दैनौँ। त्यसकारण नागरिक लगानी कोष जस्ता संस्थाहरू हामीलाई महत्त्वपूर्ण छन्। नागरिक लगानी कोषले जुन वित्तीय एउटा व्यवस्था कोषको सङ्कलन जो गरिरहेको छ, त्यसलाई लगानी गर्ने प्रक्रियामा जो अगाडि बढेको छ, त्यसलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यहाँहरूले यहाँ विषय पनि उठाउनु भएको छ कि युनियनका साथीहरूले केही विषयहरू राख्नु भएको छ, त्यसमा मेरो ध्यान जानेछ। सरकारले लिएको ऋणको बारेमा तपाईँहरू रोइकराई गर्नु पर्दैन, त्यो सरकारको जिम्मेवारी हो है। किनभने सरकार एउटा सबै नागरिकको लागि त्यस्तो संस्था हो, उसले आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ, त्यसबाट भाग्न पाइँदैन। तर सम्बन्धित संस्थाहरूलाई जिम्मेवार बनाउनु पनि सरकारको काम कर्तव्य हो। सम्बन्धित संस्थाहरूलाई जिम्मेवार बनाइएन भने त्यसले पनि राम्रो गर्दैन। त्यस अर्थबाट हो, अन्य कुराहरूमा यहाँहरूले चिन्ता नगर्न म आग्रह गर्न चाहन्छु। आर्थिक विकासका लागि कोषको परिचालन गर्ने सन्दर्भमा लगानीको प्रक्रिया अगाडि बढेको छ। यो संस्थाले लगानी गरिराखेको कुरा अघि भर्खरै पनि कार्यकारी निर्देशकज्यूले बताउनु भएको छ। तर पनि आजको दिनमा मैले सोधेको थिएँ, कति पैसा डिपोजिट छ त भनेर सोद्धा 1 खर्ब 5 अर्ब बैङ्कमा डिपोजिट भएको भनेर मलाई भन्नुभएको थियो। त्यसकै वरिपरि होला नै। अरू 1 खर्ब हामीसित लगानी योग्य रकम रहेछ, तर आज बैङ्कको ब्याजमा हामी मतलब लिने प्रक्रियामा हामी छौँ। यो कुराको अन्त्य गर्नुपर्छ। बैङ्कमा त जाला, तर लगानी गरेको क्षेत्र मार्फत जाओस्, कोष मार्फत होइन। कोष मार्फत बैङ्कमा नै राखेर मात्रै ब्याज खाइराखियो भने यसको उपादेयता हुँदैन। त्यसकारणले
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
जुन लगानी योग्य रकम छ त्यसलाई पनि अब राष्ट्रिय महत्त्वका पूर्वाधार क्षेत्रमा, जसले हाम्रो पुँजी निर्माणमा महत्त्वपूर्ण योगदान गर्दछ, जिडिपी को विकासमा महत्त्वपूर्ण योगदान गर्छ, त्यस्ता क्षेत्रमा लगानी गरिने कुरा पनि म यहाँ राख्न चाहन्छु। सञ्चालकजीहरूलाई पनि यतातिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र आज अरू थप यस्ता संस्थाहरूको आवश्यकता मैले महसुस गरेको छु। लगानी भित्र्याउनका लागि, लगानी जुटाउनका लागि विभिन्न उपायहरू अहिले अर्थ मन्त्रालयले गरिरहेको छ। डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड हामी तयार गर्दैछौँ। मैले अघि भने, राष्ट्रका ठुला पूर्वाधार क्षेत्रहरूमा लगानी गर्नका लागि हामीलाई चाहिने सयौँ अरब पुँजी जुटाउनका लागि त्यस्ता डेभलपमेन्ट फन्डहरू, डाइरेक्ट इन्भेस्टमेन्ट फन्डहरू हामी निर्माण गर्दैछौँ। डेभलपमेन्ट फन्ड हामी निर्माण गर्दैछौँ। विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूलाई समेत लगानीको वातावरण बनाउनको लागि सञ्चित लगानी कोष निर्माण गर्ने तयारी भइरहेको छ। उहाँहरूको केही पुँजीलाई राम्रो रिटर्न हुने योजनाहरूमा लगानी गरिदिएर उहाँहरूले त्यहाँ पसिना बगाइराख्नु भएको छ, त्यसको सम्मान गर्ने, उहाँहरूलाई थप प्रेरित गर्ने गरी हामी सोच्दैछौँ। त्यसै गरी डेभलपमेन्ट लटरीहरूको बारेमा पनि छलफल भइरहेको छ र हामीले विभिन्न क्षेत्रमा छरिएको पुँजीलाई केन्द्रित गरेर लगानी मार्फत देशमा रोजगारी, आर्थिक वृद्धि, जीडीपीमा वृद्धि गर्नुपर्ने आवश्यकता छ। जति हामी लगानी गर्छौँ यस्तो संस्थाहरू अझ त्यति आवश्यक पर्छ र नागरिक लगानी कोष आज 31 वर्ष पुरा गरी 32औं वर्षमा प्रवेश गरिरहेको सन्दर्भमा यो संरचना अहिले जसरी सञ्चालन भइरहेको छ, यसका सञ्चालनलाई अझ प्रभावकारी बनाएर बढीभन्दा बढी कोष निर्माण गर्ने दिशातिर हाम्रो ध्यान जानेछ। र तालिम लगायतका कुरा, सार्वजनिक संस्थाको तालिम लगायतका आवश्यकताहरू छन्। तालिमको लागि छुट्टै घर बनाउनु पर्दैन। कार्यकारी निर्देशकले यहीँ तालिमको व्यवस्था गरेर तालिम दिनुभयो हुन्छ। अरू संस्थान पनि यही हलमा आएर तालिम गर्ने वातावरण बन्छ। हाम्रो मान्यता तालिम भने चाहिँ पहिला घर चाहिन्छ नि, घर चाहिँदैन, ज्ञान चाहिने हो, क्षमता अभिवृद्धि गर्ने हो। त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सबै संस्थाहरूका तालिमहरू यस्तै धेरै हलहरू मैले देखेको छु, सरकारी हलहरू। त्यहाँ तपाईँहरूलाई तालिम के अर्थ मन्त्रालयको तालिम महाशाखा नै छ, त्यहाँ तालिम आयोजना गरेर यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि बजेटको कुनै अभाव छैन। आवश्यक जनशक्तिलाई एउटा अझ प्रतिफल लिनका लागि योग्य बनाउन, सक्षम बनाउन तालिमहरू सञ्चालन गर्ने कुरामा अर्थ मन्त्रालय सकारात्मक ढङ्गले सोध्छ। यहाँहरूलाई त्यतातिर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु। र यहाँ केही कुराहरू कर छुट लगायतका कुराहरू आएका छन्, त्यो कुरा अहिले मैले यहाँ यसरी भनिहाल्ने कुरा होइन। समान व्यवहार सरकारले गर्नुपर्छ, यति मात्रै म भन्न चाहन्छु। व्यवहार समान गर्ने हो। र एउटा कुरा चाहिँ यहाँ म भन्न चाहन्छु, एउटा कुरा के भने तपाईँहरूलाई नमिठो लाग्छ, मलाई थाहा छ, तैपनि म भन्छु, किनभने अभिभावकको भूमिका, अर्थ मन्त्रालय भनेको तपाईँहरूको अभिभावक हो। अभिभावकले के कुरामा ध्यान दिनुपर्छ भने आफ्नो सन्ततिलाई भनौँ न, सन्ततिलाई अभाव पनि नहोस्, बढी पनि नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ है। अभाव पनि हुन नदिने र बढी पनि हुन नदिने कुरा गरिएन भने अभिभावकको भूमिका पुरा हुँदैन। त्यस कारणले यो नीति लिइनेछ, म यति यहाँहरूलाई भन्न चाहन्छु। र अघि यहाँ दुईजना युनियनका प्रतिनिधिहरू आएर बोल्नुभयो, यो संस्था बलियो बनाउनका लागि तपाईँहरूको एउटै आवाज, एउटै बोली बन्न सक्छै सक्दैन? त्यो बनाउन राम्रो हो कि होइन? सबै मिलेर समानुपातिक रूपले एउटा केन्द्रीकृत भएर जान राम्रो हो कि सोच्नु होला मात्रै। मैले अहिले तपाईँहरूकै कुनै केही उसलाई बिगार्दिन खोजेको होइन, त सोच्नु होला कसरी हामी संस्थालाई बलियो बनाउन सक्छौँ भन्ने कुरामा यहाँहरूको पनि ध्यान जाओस् भन्ने सुझाव पनि म राख्न चाहन्छु। यो मेरो सुझावको रूपमा हो। र नागरिक लगानी कोषको अहिले लगानी योग्य रकमलाई अब केही नयाँ पूर्वाधार योजनाहरूमा लगानी गरेर त्यसबाट समेत प्रतिफल आउने खालको व्यवस्था गरिनेछ। त्यो खालको योजनाहरू हामी बनाउँदैछौँ। त्यो मार्फत यसमा सहभागी हुनुभएका कोष अन्तर्गत यहाँ सहभागी हुनुभएकाहरू सबैलाई, सबै नागरिकहरूलाई, सबै साथीहरूलाई प्रतिफल पनि आउने र राष्ट्र निर्माणमा आफ्नो योगदान भएको कुरा पनि महसुस गर्न पाउने कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। हामीले सञ्चित गरेको कोषले हामीले यस्तो निर्माण गऱ्यौँ र आज देशले यस्तो प्रतिफल पायो भन्न सक्ने एउटा गर्व पनि गर्न सक्ने र त्यसबाट प्रतिफल पनि पाउने खालको कुरा हामीले गर्नुपर्छ। त्यतातिर अर्थ मन्त्रालयको ध्यान गइरहेको छ, हामी योजना बनाइरहेका छौँ। यही कुरा यहाँ समक्ष राख्दै यो 32औं वार्षिक उत्सवमा फेरि पनि आज एउटा कुरा भनिहालौँ। आज एउटा कुरा के छ भने लगानीको वातावरण र पुँजी कतै हराइरहेको छ है। दुई किसिमले हराएको मैले पाएको छु। एउटा विभिन्न प्रविधिहरू, नयाँ विकसित भएका प्रविधिहरूको दुरुपयोगबाट क्यापिटल फ्लाइट हुने एउटा प्रक्रिया देखा परेको छ। त्यसलाई नियन्त्रण गर्ने प्रयत्नमा विभिन्न हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने अर्को एउटा कुरा पनि यहाँ भन्न चाहन्छु, आज बजारबाट पैसा कहाँ हराएको छ म खोज्दैछु। कतै सिरानी मुनि र ओछ्यान मुनि त यो बन्द भएको छैन, कतै डम्प त भएको छैन भन्ने कुराको खोजीमा पनि म लागेको छु। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो पुँजी निष्क्रिय भएर कतै रहिरहेको त छैन। यतातिर पनि हामी सबै नागरिकको ध्यान जानुपर्छ र हामी सबैको ध्यान पुग्नुपर्छ। त्यो खोज्ने प्रक्रिया नि म छु। यति कुरा यहाँ भनेर अहिलेको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय एउटा मूल्य श्रृङ्खलामा भएको वृद्धिले नेपालको अर्थतन्त्र ठुलो असर गरेको छ। पेट्रोलियम पदार्थको मूल्य 3 गुणा वृद्धि भएको छ, फलामको मूल्य वृद्धि भएको छ, कोइलाको मूल्य वृद्धि भएको छ, ढुवानीका साधन जहाज लगायत कन्टेनरको मूल्य वृद्धि भएको छ, तमाम अरू बहुमूल्य वस्तुहरूको पनि मूल्य वृद्धि भएको छ। यो मूल्य वृद्धिको प्रत्यक्ष मारमा आज हामी परिराखेका छौँ। त्यो मूल्यलाई नियन्त्रण गर्ने के अरे हामी सम्भव छैन, किनभने यो अन्तर्राष्ट्रिय विषय हो। अहिले चलिरहेको वारले पनि यसमा ठुलो प्रभाव पारिरहेको छ। चाहे पेट्रोल होस् चाहे खानेतेल होस्, मूल्य वृद्धि भइरहेको अवस्था एकातिर बेहोर्नु परेको छ। र कोभिड पछि एक ढङ्गले फेरि जुर्मुराएर उठ्न थालेको अर्थतन्त्र, सबै पेसा व्यवसायहरूले 2-3 वर्षको क्षतिपूर्ति उठाउनुपर्छ भन्ने मान्यतामा उत्साहका साथ अगाडि बढिरहेको सन्दर्भमा पनि भनौँ, आयात ज्यादै बढेको छ। 42% आयात बढेको छ। मूल्य वृद्धिले पनि बढ्यो र अरू सामानहरूले पनि आयात वृद्धि गरेर पनि बढ्यो। यसरी आयात पनि बढेको छ। यसले हाम्रो शोधनान्तर एउटा क्षेत्रमा पनि केही समस्याहरू देखिन थालेका छन्। त्यसलाई हामी हल गर्न विभिन्न उपायहरू अर्थ मन्त्रालयले अगाडि बढाएको छ। विभिन्न सम्बन्धित निकायहरूलाई आवश्यक निर्देशनहरू गरेर हामी योजनाहरू बनाएर अगाडि बढिराखेका छौँ। रेमिटेन्सलाई वृद्धि गर्नका लागि पनि
Mega 5 खुसीको अपग्रेड। Dish Home Fibernet.
रेमिटेन्सको मतलब भित्र्याउँदाखेरि लाग्ने चार्जहरूको बारेमा पनि हामी पुनर्विचार गर्ने गरी सोच्दैछौँ। त्यो उहाँहरूलाई सहुलियतपूर्ण रूपले फिर्ता ल्याउन सकियोस् र फर्मल च्यानलबाट रेमिटेन्स ल्याएर देशमा योगदान गर्नेहरूलाई पनि, श्रमिकहरूलाई अथवा अरू अन्य के अरे दक्ष प्राविधिक अथवा सबैहरूको लागि पनि उहाँहरूलाई केही थप इन्सेन्टिभको बारेमा पनि हामी सोच्दैछौँ। थप इन्सेन्टिभ हामीले दिनुपर्छ जहाँ बाहिर गएर देशको लागि महत्त्वपूर्ण काम गर्नुभएको छ भनेर पनि हामी सोच्दैछौँ। यी विभिन्न क्षेत्रबाट प्रेरित गरेर त अहिले हुन्डी लगायत विभिन्न क्षेत्रबाट जो कामहरू गलत ढङ्गले भइरहेका छन् त्यसलाई निरुत्साहित गर्दै एउटा फर्मल च्यानलमा ल्याएर देशको अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने कुरा पनि त्यत्तिकै महत्त्वको रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र म के पनि यहाँ आग्रह गर्न चाहन्छु भने तेलको मूल्य आकाशितै गएको छ। मैले अर्थ मन्त्रालयमा स्पष्ट निर्देशन गरेको छु कि अर्थ मन्त्रालय खर्च गर्ने तेल थप 20% घटाउनका लागि मैले निर्देशन गरिसकेको छु। त्यसको फारोतिनो गर्नुपर्छ कि मूल्य वृद्धि भइरहेको छ, यो अर्थ मन्त्रालय सुरु गर्नुपर्छ भनेर मैले त्यो कुरालाई निर्देशन गरिसकेको छु। स्वयं म पनि र सबै अर्थ मन्त्रालयकोले त्यसलाई घटाएर कसरी हुन्छ फारोतिनो गर्नुपर्छ र हाम्रा समग्र संरचनाहरू संस्थाहरूमा पनि कार्यालयहरूमा पनि यो कुरालाई क्रमशः लागू गर्नुपर्छ र सार्वजनिक जीवनमा जनताहरूलाई असुविधा नहुने गरीका पनि केही नीतिहरू बनाउनुपर्छ। सार्वजनिक यातायातहरूलाई महत्त्व दिँदै अन्य सरकारी र अरू यातायातहरूमा पनि हामीले ध्यान दिएर फारोतिनो गऱ्यौँ भने त्यसले देशको अर्थतन्त्रलाई मद्दत पुर्याउँछ। कि मूल्य अझ वृद्धि हुनेवाला छ, बढ्दै जानेवाला छ। त्यस कारणले हामीले बेलैमा सचेत भएर अगाडि बढ्नका लागि हामी सबैले आफ्नो ठाउँबाट सोचौँ र राष्ट्र निर्माणको लागि सरकारले एउटा सोच निर्माण गर्ने, योजना निर्माण गर्ने, फेसिलिटेट गर्ने कुरा हो र समग्र नागरिकको सहभागितामा र महत्त्वपूर्ण भूमिका सहित मात्र राष्ट्र निर्माण गर्न सकिन्छ। यसर्थ यो कुरा पनि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र सबै औद्योगिक व्यवसायीहरू सबैले पनि अब उत्पादनमा लगानी गर्ने, आयातको लगानी होइन, त्यता घटाउँदै उत्पादनमा लगानी गराउँदै हाम्रो निर्यातको केही सुधार भएको छ अहिले, तर त्यो सुधार हाम्रो आयातको तुलनामा नगण्य छ। त्यसकारण त्यसलाई पनि सन्तुलनमा लैजानका लागि त्यस्ता क्षेत्रहरूको पहिचान गरेर लैजानुपर्ने, उत्पादन मार्फत हामी आत्मनिर्भरताको दिशातिर खास क्षेत्रहरूमा जानुपर्ने आवश्यकता छ। यिनै अर्थतन्त्रका सम्भावना चुनौतीहरूलाई पनि हामी यस्तो कार्यक्रमहरूमा छलफल गरौँ, मनन गरौँ भन्ने कुराहरू यहाँसँग राख्दै यहाँहरूका जिज्ञासा, यहाँहरूका केही भनाइहरू, मागहरू पनि आएका छन्, ती कुराहरूलाई पनि मैले ध्यान केन्द्रित गरेको कुरा भनिसकेको छु। सम्भव भएका कुराहरूमा अर्थ मन्त्रालयले के अरे कुनै नकारात्मक भावनालाई हेर्दैन भन्ने कुरा मैले भनिसकेँ र फेरि पनि नागरिक लगानी कोषका अध्यक्ष लगायत यहाँका सञ्चालकज्यूहरू, कार्यकारी निर्देशकज्यू लगायतका यस परिवारका समस्त साथीहरू, तपाईँहरू सबैलाई पनि फेरि हार्दिक बधाई, शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।